दर्शकबिन, फेरि पनि भारतको आसाममा जन्मिनुभएका सुभाष गुरुङ चाहिँ नेपाल आउँदै हुनुहुन्छ। दर्शकबिन, हाम्रो नम्बरहरू यो स्क्रिनमा राख्नेछौँ। दर्शकबिन, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र कुन ठाउँमा आउँदै हुनुहुन्छ हामी यो पनि बताउनेछौँ। दर्शकबिन, पहिलो हाम्रो इटहरी सुनसरीमा आउँदै हुनुहुन्छ। इटहरी सुनसरीमा 5 दिन जति बसिसकेपछि उहाँ लगत्तै काठमाडौँ जाँदै हुनुहुन्छ र काठमाडौँमा 5 दिन बस्नुहुनेछ र 10 दिनको बादमा उहाँ आसाममै फर्किनुहुनेछ। दर्शकबिन, केही दिन अगाडि हामीले सामाजिक सञ्जालमा हालेकै थियौँ यो भिडियो। उहाँ चाहिँ आसामबाट आउनुभयो र हामीलाई मिडियालाई सम्पर्क गर्नुभयो र उहाँले भन्नुभयो 600 वर्ष पहिला जन्मेको लट्टे झाँक्री हुँ भनेर उहाँले भन्नुभएपछि उहाँले फेरि बताउनुभयो, म प्युठान जिल्लामा मेरो आफ्ना आफन्त छ र उहाँ त्यो ठाउँमा म जान्छु भनेर हामी मिडिया मार्फत भनिसकेपछि हामी उहाँलाई लिएर लगत्तै हामी प्युठान जिल्ला पुग्यौँ र प्युठान जिल्लामा हामीले उहाँलाई लगिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि त्यहाँको बासिन्दाहरूलाई सोधीखोजी गर्दाखेरि त्यहाँको बासिन्दाहरूले भन्नुभयो, हो असली लट्टे झाँक्री उहाँ हो भनेर भन्नुभएपछि हामी झाँक्री स्थानसम्म गयौँ र झाँक्री स्थानसम्म गएर त्यस ठाउँमा उहाँले पूजापाठ गरिसक्नुभयो र हामीले निरन्तर उहाँका आफ्ना आफन्तलाई पुर्खालाई खोज्ने कोसिस गऱ्यौँ र हामीले खोज्यौँ पनि, तर हामीले भेट्न असफल भयौँ, किनकि 600 वर्षको पुरानो कथा त कथै बन्दो रहेछ। दर्शकबिन, उहाँ चाहिँ उहाँको आफ्ना आफन्त उहाँको पुर्खाहरू चाहिँ बितिसक्नु भएको रहेछ। खालि एउटा जग्गा मात्रै भेट्यौँ, एउटा स्थान मात्रै भेट्यौँ र उहाँले त्यो स्थानमा पुगिसकेपछि त्यो स्थान उहाँले आफै थाहा पाउनुभयो, यो मेरो पुर्खाको स्थान हो, यो पुर्खाको जग्गा हो भनेर थाहा पाइसक्नु भएपछि एकदमै खुसी, एकदमै उमङ्गले उहाँको मनहरू भरिनुभयो र आँखाबाट आँसु पनि झार्नुभयो र त्यो स्थान पनि पुर्खाहरूले बेचिसक्नु भएको रहेछ, अरू व्यक्ति त्यो स्थानमा बस्नुभएको रहेछ र त्यो स्थानसम्म पुगेर हामी घुमफिर गरेर हामी लगत्तै फर्केर हामी फेरि पूर्व इटहरी नै आयौँ। इटहरी आइसकेपछि उहाँलाई बिदा गरिसक्यौँ र फेरि पनि दर्शकबिन आउँदै हुनुहुन्छ, फेरि पनि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ यो भिडियो मार्फत। यो भिडियो तपाईँहरूको हामी भिडियो स्क्रिनमा राख्नेछौँ, फेरि पनि हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ दर्शकबिन। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि इटहरी न्युजलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नुहोला दर्शकबिन। धन्यवाद।
बाउको नाम चित्त बिरु गुरुङ, त्यो थाहा पाइहाल्छ नि त्यसको त यो यस्तो फल्ना फल्ना भनेर।
त्यसो यसो गरौँ है, यहाँ एकजना को हुनुहुन्छ भने यहाँ लोकबहादुर भन्ने हुनुहुन्छ होइन,
हजुर, कसो गुरुङ तपाईँले चिनेको गुरुङलाई फोन हान्नुहोस् त।
हजुर होइन,
उहाँले फोन गरेर सोधौँ।
अँ
गुरुङ भने त्यो हेडमास्टर हुनुहुन्थ्यो, हेडमास्टर अब अहिले यहाँबाट लालमटिया हो कि भालमाङतिर सर्नु भएको छ।
अँ
अँ।
उहाँले जस्तै अब त्यो एउटा लोकबहादुर भन्ने दाइ हुनुहुन्छ, उहाँले एकपल्ट म फोन गरेर सोधिदिन्छु, अनि के भन्नुहुन्छ पत्ता लाग्छ कि।
हुन्छ हुन्छ हुन्छ, धेरै वर्ष भयो है अब।
भाइ मिडियाबाट हो?
हजुर, हाम्रो तिनजुरे हो।
कुन मिडिया? ए ल भाइ, म त एकदम तपाईँको जो एकदम हेरिरहेको छु नि,
अच्छा, हस् हस्, धन्यवाद।
लाइक कमेन्ट गरिरहेको हुन्छु, तपाईँको एकदम मनपर्छ मलाई, मनमा लाग्यो त्यही बेला पछि लागेको क्या।
हस्,
मेरो घर पनि यहीँ तल हो होइन, म यहाँ हाम्रो प्रधान हो क्या सदरमुकाममा 2 पुटरी, अनि यहाँ अहिले दसैँले आएको, बुवाको 13 दिनको श्राद्ध थियो, के अरे 3 वर्षको 16 श्राद्ध थियो, 16 श्राद्ध आएको, दसैँ यहीँ मानेर काठमाडौँ बस्छु कि भाइ म।
हजुर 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 हजुर। हेलो भनेको फोन लगाउनु त सर, फोन लगाउनु। हजुर। ए ए ए हस्,
ल भाइ तपाईँको नम्बर त्यो पनि काठमाडौँ आउँदाखेरि मलाई गर्नुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
त्यहाँ बस्नुलाई मलाई माया लाग्छ भाइले, कहिले भेटिन्छ भने आज ठ्याक्कै के अरे नाम तिमीले अनलाइन थाहा छ क्या, के अरे नाम के अरे?
हाम्रो एकजना साथी छ देवेन्द्र लिम्बू, म खेम देवान, दुईजना छौँ।
अँ देवेन्द्र लिम्बू। म त्यो दाइले गर्छु होइन, पत्ता लाग्न सक्छ।
हजुर।
गुरुङ हो, राई त यहाँ देख्दैन है, मैले थाहा छैन अहिलेसम्म।
कसो कसो गरेर पत्ता लगाउनु त?
यसरी खलङ्गा मात्रै हेर्दै थियो। हजुर, खलङ्गा चाहिँ थियो। आफ्नो गुरुले बोलायो, यो खेल हो, गुरुको खेल हो, गुरुले बोलायो, म उहाँ गुरुको दर्शन गर्नु आएको। ओके, र त्यसै गाडी म यहाँको यो नानी कति प्राइभेट केही बिमार भयो कसरी आएको त त्यो हामी गर्छौँ नि। यो जब हामीले भनिसक्यो, जब एउटा थाहा छ यसको शरीरको जो देवी देवता कोही भी बिगार सिका देवी देवता छ, यसलाई थाहा छ यहाँनिर लट्टे झाँक्री आइपुगेछ। यो आफै उफ्रिँदै आयो, उसलाई थाहा छ यहाँ झाँक्री आइसक्यो भनेर। हेर्दाखेरि यस्तो उसलाई थाहा छ यो लट्टे झाँक्री पक्का साँच्चै झाँक्री आइपुगेछ भनेर थाहा छ। लेकिन तपाईँलाई थाहै छैन। बस त्यो के अरे त्यो कराउँछ नि यता कराएको गर्छ नि, त्यस्तै कराएको छ। र अब म सुरुवात गर्छु। मैले आफ्नो परिचय दिनेछु। म आसामबाट आएको हो, बुझ्नु नि। देउता तपाईँहरूकै देउता हो, प्युठानकै देउता हो, बुझ्नुभयो नि। यो कहाँको देउता हो? तपाईँहरूकै देउता हो। तपाईँहरूकै देउता मैले खेल्दैछु। सुग्रो मागेको छु, उहाँबाट आएँ तपाईँहरूको हो कि। आजकल अहिले हेर्दाखेरि झाँक्री पनि पाउँदैन। र गर्दै शुभारम्भ गर्दैछु। दोस्रो नम्बरमा जो भी मेरो पूजा पाठमा हुन्छ, म खतरनाक से खतरनाक कार्य गर्छु। त्यसमा चाहिँ भर्खरको भर्खर केटाहरू एकदम तगडा बस्छु। कमसेकम दर दर 10 जना केटाहरू यतातिर दर गरेर राख्नु, दर बनाएर राख्नु। 10 जना केटा जस्तै एकदम नडराउनु। फेरि मैले के के गर्छु के के गर्नु आफ्नो नियमले गर्छु। दर दर राख्ने केटाहरू। म जस्तो यसलाई यस्तो यस्तो चक चक म एकजनालाई कमसेकम 5-10 मिनटबाट ज्यादा लिन्न म, ठिक छ नि। म पूजा सुरु गर्छु, ज्यादा ज्यादा 5-10 मिनट लिन्छु। 10 जना केटाहरू यहाँ यतातिर साइडबाट बस्छ। म यस्तो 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 गर्दाखेरि अगर मलाई चाहिन्छ, ठिक छ। र बिमारीलाई अरू दुईवटा कुखुरा, यहाँ दुईवटा कुखुरा चलाउँछु म। भाले भने दुईवटा भाले लिनुपर्छ, दुईवटा भाले त्यसको खुट्टाहरू टाउको ढुलाएर राखिदिइराख्नु। म अब सुरुमा छु। सबसे पहिला बुढापाको वृद्धावस्था छ, सबैलाई म नमस्कार जनाउन चाहन्छु कि म अब शुभ प्रारम्भ गर्दैछु। यहाँ अगर घरको छेउमा बसेको भए म घरको ठुलो देवी देवता पूजा गरेर बाबु म त्यसको बादमा गर्छु भन्थे। यहाँको कोही छैन, म यहाँ आफ्नो थानमा छु, म आफ्नो थानमा छु। मैले त्यही कारण मलाई यहाँ केही बिग्रेको म डर छैन यहाँनिर। मैले कोही यस्तो थान बाँधेको छैन, त्यही कारण मलाई चिन्ता छैन आफ्नो थानमा आएको बस्नु। र अब म शुभ परम पुरा पूजा गर्दैछु। र म शुभ पुरा गर्दैछु। र मलाई के हो, मलाई तपाईँहरूको साथ चाहिन्छ, ठिक छ नि। मलाई तपाईँहरूको साथ चाहिन्छ र बिमारीलाई जति चाँडो हुन्छ राम्रो चाहिन्छ। र कसैलाई यो बोक्सी बोक्सा भन्ने मेरो धर्म छैन, ठिक छ। म कसै बोक्सा मलाई केवल केवल बिमारीको उपचार म गरिदियो। कसैलाई यो बोक्सी त बोक्सी त्यस्तो खालको होइन। मलाई सिर्फ बिमारी राम्रो होस्, घरमा जाओस्, केटाकेटी सुख होस्, बस त्यही हो। दोस्रो नम्बर, म यहाँ पूजा गर्दाखेरि रक्सी सक्सी निशा पानी खाएर नआउनु मलाई भन्नु। मेरो पूजामा निशा पानी चल्दैन, ठिक छ। जो भी बिमारी छ यहाँ चाहिँ दौरी बिछाने भन्थ्यो, जो भी बिमारी छ यस्तो लाग्छ हात खुट्टाहरू काप्ने, थरथर काप्ने अथवा बौलाने जस्तो, त्यो चाहिँ यहाँनिर एउटा दोरी बिछाएर यहाँ बसाइदिनु, पछि यहाँ दोरी बिछाएर बसाइदिनु। अरू टचिङमा नराख्नु, एक दुसराको टचिङमा नहोस्, दूर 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 राखोस्, दूर दूर राखोस्, दूर दूर राखोस्, ठिक छ। अरू जो भी छोरी मान्छे हुन्छ उसको यो केस या कपाल या चुल यो खोलेर पुरा पिएर राख्नुहोस्, ठिक छ नि। यहाँ दोरी बिछाइदिनुहोस् यहाँ तलतिर। अब त्यसको बाद तपाईँले हेर्दै जानुहोस् झाँक्री खेल्छ कसरी, ठिक छ नि। लु सुरु गरौँ है। जय बाबा। यहाँ दोरी राख्नु, दोरी राखेर बिछाइदिइहाल्नु। यहाँ बिमारी हो, यो लैजाऊ। अहिले होइन, अहिले होइन, यस्तो खुल्नु पर्यो, रातो माला चाहियो, हो कि न, हो कि न, हो कि न, हो कि भन, चाहिन्छ चाहिन्न? कति बजी दिनुपर्छ रातको? मध्यरातको 12 बजे। कहाँ बगाउनुपर्छ? खोलामा, हो कि न? हो, खोलामा बगाउनुपर्छ पर्दैन? कति बजी बगाउने हो? मध्यरातको 12 बजे। कति बजे? के के चाहिन्छ जसले जो सामानहरू छ घरको, यसको परिवार जति चाँडो हुन्छ, रातो साडी, रातो सिन्दुर, रातो टिका, अरू रातो ब्लाउज र अरू के यो माला, लिपस्टिक, ऐना अहिले दिनु सक्छ कसैकोबाट? चाहिन्छ नि यो सब? चाहिँदैन? मुख खोल, चाहिन्छ भन, चाहिन्छ? मुख खोल, मुख खोले म दिन्छु। चाहिन्छ? म आगो लैजाऊँ, आगो लैजाऊँ, आगो लैजाऊँ, आगो लैजाऊँ, आगो बोकाम गर्दैन नि भने त्यसको बाद छोडिदिन्छ यसलाई, छोडिदिन्छ नि, विचार गर्दैन? साँचो बात छ, साँचो बात जोड्छु भन, छोडिदिन्छु भन, जोड्छु भन, छोडिदिन्छु भन, बोल जोड्छे, छोडिदिन्छु भन, जोड्छे, छोडिदिन्छु भन, छोडिदिन्छु भन। थाहा छ नि केसको हड्डी हो यो, हेर्दाखेरि बाँसको मसनको हड्डी बस्छ यो अहिले, ठिक छ नि।
यो केसको हड्डी छ अहिले? मसनको हड्डी बस्छ यो, रातो देखिन हालेको। जल्दी बोल, आगे बोल, जल्दी बोल, के के चाहिन्छ? के के चाहिन्छ? जोरसे बोल, जोरसे बोल, जोरसे भन। के के चाहिन्छ बता तिमीलाई, के के चाहिन्छ बता, बता, बता। रातो साडी, रातो साडी चाहियो हो कि होइन? अरू रातो बोलोस्, रातो टिका, रातो सिन्दुर, त्यसको बादमा तिमी जान्छेस्, जान्छेस्? दिगदार गर्दैनस् त्यसलाई, दिगदार गर्दैनस्? कति बजी दिने, कति बजी राति दिने? बोल, कति बजी दिने? बोल, बोल, कति बजी दिने रातिको? रातिको कति बजी दिने भनेको तँलाई? कति बजी दिने भनेको? यो मसनको हड्डी हेर यहाँ, कति बजी दिने राति? कति बजी? 12 बजी? कहाँ दिने? खोलामा न नदीमा? कहाँ दिने? कहाँ दिने भनेको? जहाँ पनि हुन्छ, खोलामा दिन्छु हुन्छ। यस कतिवटा सामान चाहिन्छ? सिन्दुर चाहियो? रातो सिँढीमा पनि खुसी हुन्छ नि? धिक्कार त गर्दैनस्? मुख खोल पहिला, जोरसे बोल, धिक्कार गर्न भन, भन धिक्कार गर्न भन, बोल, धिक्कार गर्न भन, यसलाई छोडिदिन्छु भन, जोरसे भन, छोडिदिन्छु भन, सबैलाई भन्छ ल सुन, छोडिदिन्छु म भन, छोडिदिन्छु भन। यसको लागि यसको सामान तयारी गर। म चाहिँ रातको 12 बजी जानुपर्छ, खोलामा जानुपर्छ, ठिक छ? यसको सामान तयारी, यसको घरको परिवार कोही छ भने पनि सामानहरू तयारी गर, ठिक छ? सामानहरू तयारी गर। अहिले त दोकान त तपाईँहरूको सबै नजिक छ, सामान जति सामान छ सामग्री तयारी गर, ठिक छ नि? त्यसको बादमा म यसलाई यसको पूजा खतम गर्छु। अहिले यसको लागि म बन्द गर्छु। ओके, ओम श्री क्राम ह्रीं क्राम विश्वनाथ छोड्दा भयो, छोड्दा भयो। यसलाई अब पछि राखौँ। अब यसको लागि सामान जो जो सामान छ यसको लागि सामान तयारी गरेर राख, उता राख। म जो जो मेरो नजरमा जो जो बिमार छ म आफै बोलाउँछु। यहाँ कोही जरुरत छैन कसैलाई मैले यहाँ को को बिमार छ भनेर, म झाँक्री म चिन्छु यहाँ, ठिक छ? यस्तो प्रकारको बिमार हुन्छ, देख्नु नि, झाँक्री मार्को त बहुत शक्ति छ हौ, नकसो छ नि। अब म खेल्नु जान्छु म। जय गुरुदेव बन्द त बन्दिनी महाराजा। मेरो सामान बहुत छ, मेरो ढेङ्ग्रो छैन, मेरो थाल छैन, मेरो हड्डीको उयो के अरे, मेरो यहाँ मसानको हड्डी हामीले लिएको त्यो छैन। म फेरि साधारण त बसिरहेको छु यहाँनिर, मेरो ड्रेस छैन, मेरो लुगा छैन यहाँनिर, फेरि म साधारण चाहिँ बसिरहेको छु। मेरो छ, मेरो लुगा जम्मै छ, माला रुद्राक्ष माला छ, मेरो ढेङ्ग्रो छ, थाल छ, मेरो आफ्नो बजाउने थाल, लेकिन यहाँ यत्तिकै बसिरहेको छु।